बले कस्तो लाग्छ तपाईँलाई? अनि त्यसपछि तपाईँहरूको फर्स्ट भेट चाहिँ सायद सम्भवतः भद्रगोलमा हो त्यो बेला,
भद्रगोलमा मेरो कपालै हुनुहुन्थ्यो होइन।
अनि अहिलेसम्म कपाल भइरहनु भएको छ होइन?
मैले यसलाई भनेको थिएँ नि, कस्तो रुड हुनुहुँदो रहेछ। र कतिचोटि पनि भन्छौँ हामी होइन, केही पनि नै बोल्नु भएको थिएन कि टक्क आफ्नो टेक आउँदाखेरि क्यारेक्टरमा घुस्ने अनि सक्यो।
म चिन्छु नि, म मजाले चिन्छु उहाँलाई। उहाँ प्रिज्मा, उहाँ प्रिन्सी।
बिहे गर्ने भने चाहिँ कुन महिना चाहिँ बढी चुज गर्नुहुन्छ?
महिना अब धेरैले मङ्सिरमा गर्छन्, मङ्सिरै होला नि है। सही कुरो साङ्लो।
हेलो प्रिज्मा, बाजा बजाउँदै
हेलो हेलो,
दासाब तनावमा
तनावमा के गर्नु, त्यो टाइम एकदमै खतरा छ यार, गाह्रो छ, घडी पनि छैन टाइम हेर्नलाई।
डाइरेक्टर मात्रै गीतकार छ नि त राम्रो यहाँ।
गीतकार के भयो खास कुरो?
यो म्यानेज गर्नलाई लाग्यो, आफ्नो गीत राम्रो बनाउनलाई तनाव भइहाल्यो।
अनि के चैतमै बलेर अनि प्रिज्माको बिहे गरिदिने,
त्यही भयो कुराकानी हाम्रो गीतले त्यही भन्छ। मलाई लाग्छ 7-8 गतेतिर बिहे हुन्छ होला चैतको, बाजा बजाउने 7-8।
बाजा बजाउने, बाजा बजाइदिनु भएको छ। तपाईँहरूको बाजा त बजाएको छैन नि?
हाम्रो बाजा त 12 बज्दछ।
दासा बाजा बजिरहेछ आफ्नै?
आफ्नै बाजा बज्यो नि, यता बाजा बजाउनु खोजेको त होइन।
के बाजा बज्दैछ यहाँ। हेलो नमस्ते, यहाँलाई स्वागत छ र इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ। हामी चाहिँ नि ठ्याक्कै हात्तीवनमा आइपुगेका छौँ र हात्तीवनमा विशेष भइरहेको छ। खासमा यहाँ बाजा बज्दैछ, चैतको महिना रहेको छ। चैतको महिनामा प्रिन्सी प्रिज्मा सँगसँगै सागर लम्साल बलै अनि प्रदीप हुनुहुन्छ र उहाँहरू सँगसँगै हामीले चाहिँ यो बाजा बजाउँदैछ। बाजा बजाउने काम चाहिँ खासमा रियल हो कि सुटिङमा हो जान्न चाहन्छु। यहाँहरू सबैजनालाई welcome छ एकैचोटि सबैजनालाई।
हजुर, thank you so much.
Thank you.
Princy Prisma के छ हालखबर?
सब ठिक छ हजुरको?
आराम हुनुहुन्छ?
हजुर एकदम।
अब यो बाजा बजाउने काम भएपछि चैतमा बाजा बजाउने काम कसले गरे हो यो खासमा?
यो हाम्रो लोकराज अधिकारी सर, अर्जुन पोखरेल सर र सुजाता केसी उहाँहरूले गर्दा यो चैतमा बाजा बज्दैछ।
कति अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ नि तपाईँले चैतमा बाजा बजाउने गीत आउँदाखेरि होइन?
खासै अप्ठ्यारो लागेको छैन।
ओके प्रदीप सर, कस्तो भइरहेछ? किनभने प्रिन्सी प्रिज्मासँग तपाईँ सागर लम्साल बलैसँग पनि तपाईँ काम गर्दै हुनुहुन्छ, यो हिसाबले गर्दा यो चैतमा बाजा बजाउने काम अनि उहाँहरूसँग काम गर्दा कतिको रमाइलो भइरहेछ?
हजुर, एकदम रमाइलो भइरहेछ। मेरो फर्स्ट डेब्यू चाहिँ उहाँहरूसँगै थियो, नैना रेशम। यो चाहिँ मेरो सेकेन्ड प्रोजेक्ट हो। एकदम खुसी छु, एकदम मन रमाइलो भइरहेछ, रमाइलो छ, ठिक छ, रमाइलो भइरहेछ।
भनेपछि तपाईँले प्रिन्सी प्रिज्मा र सागर लम्साल बलैलाई नछोड्या हो?
त्यस्तो त होइन, अब प्रोजेक्टले मागेको हो, अब त्यही हो, रमाइलो भइरहेछ।
योभन्दा अगाडिको नैना रेशम पनि एकदमै रुचाइदिनु भएको छ, धेरैले माया गरिरहनु भएको छ होइन? त्यो सफलता पाउँदाखेरि कस्तो लागिरहेछ?
एकदम खुसी छु म, दर्शकहरूले रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ, एकदम खुसी छु म, हृदयदेखि नै खुसी छु।
ओके प्रिन्सी कस्तो छ तपाईँको?
यो बारे गीत बारे कि नैना रेशम बारे?
यहाँ बाजा बजाउने काम भइरहेको छ होइन? तपाईँ खासमा चाहिँ दुला पक्षको कि दुलै पक्षको हो कि दुलै नै हो?
हामी केटीहरू हो नि, हामीलाई भगाएर लान खोज्दै हुनुहुन्छ क्या।
ओ my God, घरमा सल्लाह नगरिकन तपाईँहरू दुवैजनाले
त्यस्तो त
अब कथाले त्यही माग्यो अनि त्यही भएर त्यही नै गरिरहेछौँ हामी।
मागेको।
भनेपछि यो भगाएर लाने सिक्वेन्स छ यसमा।
हजुर।
कस्तो भइरहेछ चैतमा भाग्दाखेरि? How do you feel in this moment भन्छ नि,
एकदमै खुसी हुनुहुन्छ उहाँ।
के छ प्रिन्सी?
जे होस् रमाइलो भइरहेछ सुट। अरू बेला पनि हामी रमाइलो तरिकाले नै गर्ने गरेको छौँ। योपालि पनि सबैजना चिनेको हुनुभयो, हाम्रो नैना रेशमदेखिको सबैजना टिम हुनुहुन्छ अनि हाम्रो अर्जुन सर हुनुहुन्छ, सबैजना एकदम रमाइलो भइरहेछ। त्यस्तो अप्ठ्यारो ला के हुन्छ भन्ने नर्भसनेस छैन।
अलिक अनौठो लाग्दैन रहेछ त्यो चैतमा बाजा बजाउने भन्ने गीत बज्दाखेरि? वैशाखतिर भए हुन्थ्यो, फागुनतिर भइदिएको भए हुन्थ्यो
बाजा त जहिले बजायो नि भइहाल्यो नि, आफ्नो आफ्नो मर्जीको कुरा हो।
भनेपछि अब बाजा बजाउने कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ ब्यान्ड बाजा मनपर्छ कि पञ्चे बाजा मनपर्छ?
मलाई चाहिँ पञ्चे बाजा नै मनपर्छ, पञ्चे बाजा मनपर्छ।
प्रिजमा तपाईँलाई पञ्चे बाजा नै हो तपाईँलाई पनि?
पञ्चे बाजा नै मनपर्छ।
ओके, भनेपछि तपाईँलाई चाहिँ के छ, कुन चाहिँ मनपर्छ?
मलाई पञ्चे बाजा नै, अब नेपालको कल्चर हो, त्यो त मन परिहाल्यो नि। अब
ओके, भनेपछि अब यो गीत चाहिँ अब कति पर्सेन्ट सकियो, के छ
अहिले लगभग 30% सुट सक्यो, 70% बाँकी छ। लगभग हाम्रो टार्गेट चाहिँ रातिको 10 बजीसम्म सकाउने प्लानिङ हो। अब हेरौँ के हुन्छ।
तपाईँहरूको खासमा चाहिँ प्रिन्सी प्रिज्मासँग कतिौँ यो प्रोजेक्ट हो तपाईँको चाहिँ?
मेरो यो थर्ड, पहिलो रनबुल, त्यसपछि नैना रेशम, यो थर्ड।
तेस्रो
कस्तो भइरहेको छ उहाँहरूसँगको काम?
अब यसपछि फोर्थ पनि हुँदैछ।
भनेपछि ब्याक टु ब्याक बलै प्रिन्सी प्रिज्मा,
भइरहेछ, त्यही त म आफै अचम्म परिरहेको छु यो किन भइरहेछ।
यो किन भइरहेछ, यो खास के भइरहेछ? यो
त्यही त हो नि, के भइरहेछ म आफै कन्फ्युज छु।
जनता जान्न चाहन्छ आजको दिनमा, क्लियर कट बताइदिनुहोस्।
सँगै काम गर्न जुरिरहेछ सबैतिरबाट।
जुरिरहेछ।
कस्तो उहाँहरूसँग काम गर्दा तपाईँले धेरै मान्छेसँग, धेरै कलाकारसँग काम गर्नुभयो, प्रिन्सी प्रिज्मा उहाँहरू कस्तो हुनुहुन्छ, उहाँहरूसँग काम गर्दा कस्तो हुँदो रहेछ, त्यो अलिकति सेयर गरिदिनु।
उहाँहरू एकदम लोयल हुनुहुन्छ पहिलो कुरा चाहिँ, अनि काम गर्दा चाहिँ एकदमै इजी के इजी। ल मलाई कतिपय स्टेपहरू म चाहिँ खास डान्स खासै आउँदैन नि त,
आउँदैन आउँदैन भने इन्डस्ट्री खाइरहनु भएको छ होइन? सागर लम्सेलको चाहिँ हरेक हप्ता जस्तो चाहिँ गीतहरू रिलिज भइरहेको हुन्छ होइन?
अनि अनि बिहेभियरदेखि लिएर मलाई नआएको कुराहरू चाहिँ यसरी गर्नु, यसरी गर्दाखेरि सजिलो हुन्छ भनेर सिकाइराख्नुहुन्छ र त्यो मजा पनि लाग्छ मलाई। उहाँहरूसँग मैले धेरै कुराहरू सिक्न पाएको छु।
प्रिज्मा तपाईँलाई चाहिँ कस्तो लागिरहेछ उहाँसँग काम गर्दाखेरि? किनभने तपाईँले 3टा प्रोजेक्ट गरिसक्नु भएको छ तपाईँहरू दुवैजनाले। कस्तो छ बले, कस्तो लाग्छ तपाईँलाई? अनि त्यसपछि तपाईँहरूको फर्स्ट भेट चाहिँ सायद सम्भवतः भद्रगोलमा हो
हजुर हजुर, भद्रगोलमा भयो। हजुर
त्यो बेला,
भद्रगोलमा मेरो कपालै हुनुहुन्थ्यो होइन,
अनि अहिलेसम्म कपाल भइरहनु भएको छ होइन?
पर्दाभित्र चाहिँ हामी कपाल छौँ।
पर्दामा होइन?
हजुर,
के छ कस्तो छ भनौँ न, त्यो बेलामा फर्स्ट भेट बले अनि त्यसपछि गएर अनि काम गर्दाको दौरानमा उहाँलाई चिन्दै जाँदा कस्तो लाग्छ तपाईँलाई?
भद्रगोलमा त एकदमै अप्ठ्यारो भएको थियो हामीलाई, कतिचोटि पनि भन्छौँ हामी होइन, केही पनि नै बोल्नु भएको थिएन कि, टक्क आफ्नो टेक आउँदाखेरि क्यारेक्टरमा घुस्ने अनि सक्यो, अनि त्यस पछाडि टेक सके पछाडि आफ्नो आफ्नो बाटो होइन, त्यस्तो हुनुहुन्थ्यो। अनि रणभुलदेखि चाहिँ हामी अलिकति बोल्न ओर्न मजाले, जे होस् एज अ पर्सन एकदमै मनपर्छ, राम्रो हुनुहुन्छ।
अनि कस्तो घामड रहेछ भन्ने लाग्यो होला है?
होइन होइन, त्यस्तो हुनुहुन्न, त्यस्तो हो भने त
अनि सुरुको भेटमा क्या नबोल्दाखेरि होइन,
होइन। अब
सुरुमा त गाह्रो भएको थियो, किनकि एकदमै मैले यसलाई भनेको थिएँ नि कस्तो रुड हुनुहुँदो रहेछ, कोही पनि बोल्नुहुन्न भनेर, किनकि हाम्रो भद्रगोल सिरियलमा त फर्स्ट थियो, त्यही भएर अलिकति गाह्रो पनि भएको थियो हामीलाई।
कोही पनि बोल्नुहुन्न।
अनि कोही पनि बोलिदिनु भएन, झन् गाह्रो भयो। मैले यसलाई भने पनि थिएँ, किन बोल्नु भएन,
जनता जान्न चाहन्छ तपाईँले किन नबोल्नु भएको त्यो बेलामा?
त्यही त्यो बेलामा म सायद बिजी थिएँ कि समथिङ के थियो होला, त्यही भएर नबोले हो कि। खासै मेरो सुटिङमा चाहिँ धेरै बोल्ने बानी नै छैन।
खोइ अब बोल्ने बानी नै छैन।
भनेपछि तपाईँ एकदमै कम बोल्नुहुन्छ, खटाइ खटाइ बोल्नुहुन्छ,
होइन, बोल्न म धेरै बोल्छु, तर सुटिङमा चाहिँ खै किन किन बोली नै फुट्दैन मेरो धेरै चाहिँ।
भनेपछि कामको प्रेसर होला कि। ओके, तपाईँ कतिको हेर्नुहुन्छ भद्रगोल अहिले सकिएको नि कतिको हेर्नुहुन्छ प्रिन्सी?
हाम्रो त घरमा रेगुलर हो, हामी नछुटाइकन नै हेर्छौँ। पहिले हाम्रो भद्रगोलदेखि नै, अहिले भद्रगोल सकिगो नि भएपछि पनि सधैँ नै हेर्छौँ।
तपाईँ त्यो बलेको डान्स आउँछ पुटुङ पुटुङवाला तपाईँहरूलाई?
त्यो त अब उहाँ जस्तो त कहाँ आउनु न, आउँदैन नि त्यो त।
कहिले ट्राई गर्नुहुन्छ टिकटकतिर?
नाइ नाइ, गरेको छैनौँ त्यो त।
अच्छा, ट्राई गर्ने हो, तपाईँले सिकाउने हो?
होइन, नसिकाउँ नसिकाउँ नसिकाउँ,
होइन, यो त ट्राई गर्नुपर्ने हो कि खासमा, किनभने
त्यो बलेलाई नै ठिक छ नि त, त्यो बलेलाई मात्रै ठिक छ, सागर लम्साललाई पनि ठिक छैन नि।
त्यो सागर लम्साललाई कहिले काहीँ बलेको ह्याङ आउँछ कि आउँदैन?
पहिला पहिला चाहिँ एकदमै ह्याङ हुन्थ्यो, अहिले चाहिँ पछिल्लो समय भएको छैन। पहिला पहिला त बाटोमा हिँड्दा पनि बलै भन्यो भने त यस्तो त्यो रियाक्सन सहितै जान्थ्यो कि मेरो, अहिले चाहिँ त्यो छैन।
यस्तो हाउभाउ छैन। ओके, यो गीतको अब एकदमै सफलताको शुभकामना छ। अनि के भन्न चाहनुहुन्छ हाम्रो कम्पोजर, लिरिसिस्ट अनि गायकलाई, सिङ्गर, मेल फिमेल दुवैजनालाई?
Thank you so much उहाँहरूलाई। यो मेरो अर्जुन सर र लोकराज सरसँग चाहिँ मेरो यो दोस्रो प्रोजेक्ट हो। उहाँहरूले विश्वास गरिदिनु भएको छ। आगामी प्रोजेक्टहरूमा पनि विश्वास गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दैछौँ हामी।
नगरेर हुन्छ, हाम्रो कुरा सुनिरहनु भएको छ होइन?
त्यही हो, thank you so much, हामीलाई विश्वास गरेर गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि विश्वास गरिदिनुहोस्।
के भन्न चाहनुहुन्छ प्रदीप?
एकदम सबै इन्टायर टिमलाई thank you भन्न चाहन्छु। आगामी दिनमा यसरी नै नयाँ नयाँ प्रोजेक्टहरू गर्न पाऊँ उहाँहरूसँग। हस्, त्यही
तपाईँ प्रिन्सी र प्रिजमा को छुट्याउन सक्नुहुन्छ?
छुट्याउन सक्छु म,
बानी परिसक्यो ऊ पनि।
बानी परिसक्यो। मेरो दोस्रो प्रोजेक्ट हो नि त, अब छुट्याउनु त पर्यो।
प्रिन्सीको प्रिजमा को भन्नु त ल?
अब उहाँ चाहिँ प्रिन्सी, उहाँ प्रिजमा, उहाँ दिदी, उहाँ बहिनी।
को दिदी को बहिनी? तपाईँले चिनिसक्नुभयो?
म चिन्छु नि, म मजाले चिन्छु उहाँलाई। उहाँ प्रिजमा, उहाँ प्रिन्सी।
ओके, अब के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा चाहिँ सम्पूर्ण टिमलाई, लोकराज अधिकारी जस्ता जो चाहिँ तिमीले पराई ठानेपछि देखिका थुप्रै हिट गीतहरू, रूपै मोहनी लगायतका थुप्रै गीतहरू लिरिसिस्ट गरिसक्नु भएको छ, त्यसपछि पछिल्लो समयमा गीतहरू एकदमै आइरहेको छ, अर्जुन पोखरेल भयो, त्यस्तै गरेर सुजाता केसी हुनुहुन्छ, उहाँहरूको प्रोजेक्टमा काम गर्दा के भन्नुहुन्छ उहाँहरूलाई?
एकदमै खुसी लाग्छ होइन, उहाँहरूले विश्वास गरेर हामीले चाहिँ सक्छौँ है गर्न भनेर प्रोजेक्ट दिनुभएको छ। हामीले हाम्रो साइडबाट पनि मेहनत गरेका छौँ, हामीले मात्र नभएर इन्टायर टिमले मेहनत गरिदिनु भएको छ। अनि अब हेरौँ कस्तो आउँछ दर्शकको प्रतिक्रिया। भर्सक त राम्रै गरेका छौँ होइन, अब हेरेर जसरी अगाडि माया गरिदिनुहुन्छ त्यसरी नै साथ दिनुहुन्छ भन्ने आशा छ।
र हाम्रो यो नैना रेशमकै टिम हो। हाम्रो डिरेक्टर साहब काजी श्रेष्ठ, उहाँले धेरै नै मेहनत गर्नुभएको थियो नैना रेशममा पनि, यसमा पनि एकदमै धेरै मेहनत गर्नुभएको छ। अब हेरौँ, let's see, अब लक लाग्छ कि लाग्दैन सेकेन्ड प्रोजेक्ट।
प्रिन्सीको मुखारबिन्दबाट पनि ऐजन हो कि
होइन, त्यही हो, अब सबैजनाले भने जस्तै इन्टायर टिमले नै पर्दा अगाडि हामी चारजना भयो, कोरसहरू हुनुभयो, पर्दा पछाडि हुनुहुन्छ धेरैजना हुनुहुन्छ, सबैजनाले धेरै नै मिहिनेत गरेको छौँ। त्यही भएर त्यही अनुसारको आशा नगर्नु भन्छन् र पनि आउटकम राम्रो हुन्छ भन्ने आशा गरेको छौँ।
भनेपछि अन्त्यमा हामी बाजा बजाउने गीत ब्याकग्राउन्डमा बजिरहेको छ होइन, बाजा चाहिँ कहिले बजाउने तपाईँहरू?
तपाईँहरू भने को उहाँहरूलाई सोधे हो कि मलाई मात्र सोधे हो?
तपाईँहरू महिना चुज गर्नुभयो भने हुन्छ नि, यस्तो फेभरेट हुन्छ नि, यो महिनामा चाहिँ बिहे गर्छु भन्ने हुन्छ नि, ए
जुरेपछि हजुर
जुरे
एउटा फेभरेट महिना हुन्छ नि, फेभरेट महिना बिहे गर्नेको लागि तपाईँहरूलाई पर्सनली लाग्छ नि त, त्यस्तो महिना छ?
त्यस्तो महिना छैन।
तपाईँलाई कुन महिना लाग्छ? मङ्सिरमा बिहे गर्ने कि वैशाखमा बिहे?
मैले बिहा गर्ने सोचेको पनि छैन, त्यो महिना चुज पनि गराएको छैन मैले।
होइन, बिहे गर्ने महिना तपाईँको जुर्न त जुर्ला होइन, मैले भन्नु खोजेको महिना चाहिँ कुन फेभरेट तपाईँको लागि?
हजुर, म त्यस्तो कोही फेभरेटै छैन। हजुर, जुरेपछि हुने कुरा हो।
मेरो चाहिँ फागुन हो, मेरो फागुनमा बर्थडे हो नि त, भर्खर सक्यो।
भनेपछि तपाईँलाई फागुन महिनामा,
फागुनमा बिहे हुँदैन होला जहाँसम्म लाग्छ।
फागुनमा झन् लगन हुन्छ।
ए लगन हुन्छ?
हुन्छ नि।
तपाईँलाई त्यसो भए तपाईँलाई बिहे गर्ने भने चाहिँ कुन महिना चाहिँ बढी चुज गर्नुहुन्छ?
महिना अब धेरैले मङ्सिरमा गर्छन्, मङ्सिरै होला नि है, थाहा छैन।
प्रिन्सी तपाईँ
अब खोइ जम्ल्या हो त्यही त होला नि, मङ्सिरमै गरौँला नि भयो भने।
लास्टमा जाँदा जाँदै बलैको सिग्नेचर सही कुरो बरु बोलिदिनु पऱ्यो तपाईँहरू। एउटा ट्राई गरौँ न त, होइन उहाँलाई जिस्काउने छ कि छैन? तपाईँले जिस्काउनुहुन्छ, जिस्काउनु न तपाईँहरू।
त्यस्तै त हामी जिस्काउँदैनौँ।
सही कुरो बरु सही कुरो गरिदिनु पऱ्यो क्या अब।
गरिदिनुहोस्।
आउँदैन, कसरी गर्ने?
ल सही कुरो बरु सही कुरो गरेर आउनु तपाईँलाई
होइन, अब त्यो उहाँले जस्तो त कहाँ आउँछ त नि।
होइन, एकचोटि ट्राई गरौँ न।
भन।
गर गर गर।
सही कुरो साङ्लो।
प्रिन्सीको प्रिन्सी दुवैजना एकैचोटि गरौँ न।
पुग्यो मलाई, पुग्यो पुग्यो।
1 2 3 go.
सही कुरो साङ्लो बरु सही कुरो।
सही कुरो साङ्लो बरु सही कुरो।
Thank you so much तपाईँहरू ती चारैजनालाई।
Thank you, thank you so much, thank you, thank you.
हस्, thank you so much.
ओके, हामी बाजा बजाउँदैमा छौँ र ठ्याक्कै यो हरिसिद्धि सरी हात्तीवनमा छौँ र ठ्याक्कै सुजाता म्याम हुनुहुन्छ। तपाईँले उहाँको गीत सङ्गीतहरू सुन्नुभएको होला, तिजका गीतहरू धेरै सुन्नुभएको होला। योभन्दा अगाडि काकाकुल पनि निकालिसक्नु भएको छ, सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ र पछिल्लो समयमा चाहिँ अर्जुन पोखरेलसँगै गाइएको गीतको सुटिङ भइरहेको छ र यसको रचनाकार हुनुहुन्छ लोकराज अधिकारी। लोकराज अधिकारी एउटा मिडियाकर्मी पनि हुनुहुन्छ र सँगसँगै तिमीले पराई ठानेपछि लगायतका पछिल्लो समयमा रूपै मोहनी जस्ता गीतका रचनाकार हुनुहुन्छ। गायिका अनि रचनाकार अर्जुन दाई भर्खरै जानुभयो किनभने अलिकति व्यस्त भएर निस्किनु भएको छ र यो फ्रेममा उहाँलाई मिस गर्दै हामी दुवैजनालाई welcome गर्न चाहन्छौँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
कति पर्सेन्ट काम सकियो अहिले?
आज त भर्खर लगभग 50% भन्दा पनि हुन्छ। हामी एकदम ढिलो काम सुरु भयो होइन दाइ? अनि अहिले चाहिँ अब जोड काटतोड भइरहेछ। अब आज अलि मध्यरातसम्मै गर्ने कोसिस छ हाम्रो, अब जति सक्दो राम्रो गर्ने।
तपाईँहरूले त चैतमै बलेर प्रिज्माको चाहिँ बाजा बजाइदिनु भएछ नि,
अब उहाँहरूले वैशाखमा बजाउने सुरु हुनुहुन्छ होला सायद, हामीले प्र्याक्टिस गराइदिएको भन्नु सकिन्छ।
के भन्नुहुन्छ लोकराज सर?
अनि अब गीतको सम्बन्धमा त अब बाजा बजाउँदै भन्ने गीत यो फागुनतिरै बजाउनु पाए हुन्थ्यो होइन, तर चैतमा बजाउँदैछौँ हामीले। त्यसमाथि अब हाम्रो सागरजी र हाम्रो जुम्ल्या बहिनीहरू यसमा हुनुहुन्छ। अब उहाँहरूलाई पनि यो बाजा बजाउँदै भन्ने गीत सुन्दा सुन्दै लैजान्छु तिमीलाई जन्ती नहुँदै भन्दा भन्दै भित्रै केही मनबाट केही जाग्छ कि भन्ने हामीले त्यस्तो लागिरहेको छ होइन। हामी जिस्कायौँ भने अब के हो त बाजा बजाउँदै गीतमा मात्रै कि साँच्चै कि भन्ने भन्यौँ। अब त्यो समय आउनुपर्छ भन्नुहुन्छ उहाँहरू। समग्रमा चाहिँ गीतको सुटिङ जुन हाम्रो भइरहेछ यो अहिलेसम्म सन्तोषजनक राम्रो बनिरहेछ। हाम्रो काजीजी यसको कोरियोग्राफर, त्यस डिरेक्टर, त्यसै गरी क्यामेराम्यान अर्जुन तिवारीजी, उहाँहरूको काम राम्रो भइरहेछ। अलिकति सुरु गर्दा लेट भयो प्राविधिक कारण केहीले गर्दा, तर जसरी सुरु भएको छ त्यो एउटा सुजाता बहिनीको यो यात्राको, गीत यात्राको एउटा टर्निङ पोइन्ट बन्छ कि भन्ने आश हामीले पनि गरेका छौँ। अर्जुन पोखरेलजीसँग उनको सहकार्य जुन भएको छ, मेरा गीतहरू त धेरै मन पराइदिनु भएको छ आदरणीय दर्शक श्रोताहरूले पनि धन्यवाद दिन चाहन्छु। यो पनि फरक छ मैले गरिरहेको गीतमध्ये, यो पनि अलिकति फरकै छ, राम्रो बनाउने कोसिसमा छौँ, आउटपुट राम्रो निस्किन्छ भन्ने आशावादी छौँ।
भनेपछि सङ्गीतकारलाई नै गीत गाउन लाउने कसरी पट्याउनु पर्छ सुजाता म्याम?
यसमा पट्टाको भन्दा गलत अर्थ जान सक्छ। फेरि अब ट्रेन्ड छ नि, कसरी गायिकाले पट्याइन् सङ्गीतकारलाई भनेर आइरहेको हुन्छ। हजुर, त्यस्तो भने होइन अलि अप्ठ्यारो पनि बन्न सक्छ। अनि अब जोक्स पार्ट्स, अब कसरी मनायो भन्दाखेरि चाहिँ अब सङ्गीतकार त उहाँ एकदमै अब हाम्रो अब नेपालले मात्र होइन विश्वभरिका नेपालीले चिन्नु नै भएको छ अर्जुन पोखरेल भनेर। अनि त्यस्तै अब्बल चाहिँ उहाँले गीत गाउनुहुन्छ। उहाँको कति धेरै गीतहरू पनि छ, हजुरहरूले पनि सुन्नुभएकै होला। अनि त्यसमध्ये चाहिँ म एकदम उहाँको ग्रेट फ्यान हो कि अर्जुन दाईको। अनि उहाँले डमी हाल्नु भएको थियो। अनि उहाँले चाहिँ राम्रो अब तिमीलाई को सिङ्गर मनपर्छ बहिनी भन्नुभएको थियो। अनि राम्रै गरौँ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ मान्दै मानिनँ। अनि फेरि लोकराज दाईले पनि हुन्छ बहिनी मलाई पनि राम्रो लाग्छ अर्जुनजीको, अनि तिमीले हुन्छ भन्छौ भने हुन्छ भन्नुभयो। अनि मलाई चाहिँ अर्जुनजी त मेरो त एकदमै म आइडियल पर्सन हो, मलाई एकदम मनपर्छ अर्जुनजी। सरी उहाँको गीत सङ्गीत भन्न खोजेँ है अर्थ। अनि त्यही भएर पनि अनि अर्जुनजीलाई नै गाउन लगाउनु कोसिस गऱ्यौँ हामीले। हजुरकै भोइस चाहिन्छ मसँग त, हजुरसँगै गाउने भनेर हामीले अलिकति जिद्दी नै गरेर भन्नुपर्छ। देखिहाल्नुभयो उहाँ कति बिजी हुनुहुन्छ। आज नै लिपसिङ पनि नदिकन भाग्नु भएको छ उहाँ एक्चुअली भन्नुपर्दाखेरि।
अलिकति बिचमा यो गीत अरू कसैलाई गाउने कि भन्ने खालको कुरा पनि गर्नुभएको थियो। अनि मैले पनि हुँदैन, तपाईँको भोइसमा जुरेको छ, यो चाहिँ गर्नुपर्छ, एउटा हामी गरौँ। तपाईँलाई कहीँनिर कन्फ्युजन छ, कहीँनिर त्यस्तो अप्ठ्यारो लाग्छ गीतको शब्दहरूमा त्यस्तो छ भने चाहिँ रिथिङ्क गरौँला। अनि तपाईँलाई गीत मन पऱ्यो हो भने चाहिँ गाउनुपर्छ भने पछि म मेरो स्वर फर्ममा नभएर हो, म फर्ममा ल्याएर भने गाउँछु भन्नु। मतलब कस्तो लागेको छ गीत भने एकदम राम्रो छ भन्नुभयो। सुटिङमा पनि आउनुभयो, हेर्नुभयो होइन। उहाँ पनि एउटा गीतबाट आशा गर्नुभएको छ। हुन त उहाँका सबै गीत धेरै गीत राम्रो छन्, हिट छन् होइन। यो गीत पनि फरक बनाएको छ भन्ने उहाँलाई पनि भित्रभित्रै मनमा लागेको रहेछ, राम्रै हुन्छ भन्ने, राम्रै गरौँ भन्ने। यो सुटिङको प्र्याक्टिस गर्दादेखि पनि उहाँले चाहिँ राम्रो गर्नुपर्छ है, यसलाई आगो बाल्नु, उहाँको शब्दमा चाहिँ आगो बाल्नुपर्छ गीतले भन्नुभयो।
आगो बल्छ खान्छ,
गीतले आगो बाल्छ बाल्दैन त्यो अब बाजा बजाउनेहरूले चाहिँ भन्नु होला होइन।
खायो खायो भन्नुहुन्छ अर्जुन दाइले।
तर जुन ढङ्गले उहाँले पनि एउटा गीतप्रतिको जुन मोह दिनुभयो, देखाउनु भयो सङ्गीतकारजीले, त्यो भनेको मेरो लागि पनि प्लस पोइन्ट हो, बहिनीको लागि पनि प्लस पोइन्ट हो। किन म पनि गाइदिन्छु, राम्रो छ गीत भनेर त्यो ढङ्गले लिइदिनु, नत्र भने अरूलाई गरिदिउ न भन्ने हुन्थ्यो नि त। त्यो खालको पनि नगरिकन उहाँले राम्रै छ गीत, त्यसो पनि ठिक छ भन्ने जानुभएको छ।
हामीलाई आश के लागेको छ भने अर्जुन पोखरेलले पनि राम्रो बनाएको छ गीत, मेलोडी मेकरले नै भनिसके पछाडि गीत राम्रो बन्यो भन्ने चाहिँ लागिरहेछ हामीलाई।
पक्कै पनि यो छिटै नै आउनेछ र तपाईँले माया गर्नुहोला यो गीतलाई। बाजा बजाउँदै प्रिन्सी प्रिज्मा र बलैको एक्सक्लुसिभ आउँदैछ होइन। तपाईँले अन्तर्वार्ता हेर्दै थाहा पाइसक्नु भएको छ धेरै कुरा। बाजा चाहिँ तपाईँले साँच्चीकै जिन्दगीमा बजाएरै बिहा गर्नुभयो कि भगाएर बिहा गर्नुभयो?
अब यो चाहिँ फेरि हेडलाइन बन्न सक्छ नि। मैले
अरूले चाहिँ बाजा बजाएर भने गीतमा नचाउने होइन, ए हुन्छ नि रचनाकारको पनि सुन्नु न के छ, तपाईँको बाजा बजाएर बिहे गर्नुभयो कि भगाएर बिहे गर्नुभयो?
होइन, मेरो सौभाग्य चाहिँ बाजा बजाउनु चाहिँ पाइनँ मैले होइन, अरूको लागि बाजा बजाउने गीतै बनाउन पाएँ होइन।
ए अँ, भनेपछि थकथकी रहिरह्यो जिन्दगीमा।
थकथकै होइन, म खुसी छु बाजा बजाउनु नपाए पनि होइन, किनभने मैले बाजा बजाउनु नपाए अनुभव त गर्न पाएँ होइन, यसरी यसरी पनि अनुभव गर्न पाएँ। तर मेरो यो के अरे भागी विवाह भावनाले बाजा ब्यान्ड बाजा बज्नु चाहिँ पाएन, त्यसो चाहिँ हो।
खासमा चाहिँ दाइलाई होइन भाउजूले बाजा बजाउँदै लैजान्छु भन्ने साह्रै धोको रहेछ। अनि आज यो गीत मार्फत उहाँले धोको पुरा गर्नुभयो कि अब भाउजूले सरप्राइज दिनुहुन्छ अरे यो गीत बाजा बजाउँदै प्यारी लैजान्छु तिमीलाई भनेर, होइन दाइ?
अब यस हाम्रो परम्परा पनि छ नि, कति वर्ष पुगेपछि फेरि बिहे गर्ने होइन, कति
84।
होइन नि, 2500मा 50मा नै गर्नुहुन्छ मान्छेले एनिभर्सरीमा के।
कति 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 बच्चा जन्मेपछि बिहे गर्ने भन्ने छ नि। अब के थाहा, मेरो पनि अब 25 वर्ष पुग्नु थालेको छ, फेरि बाजा बजाउन सक्छु।
ओके सुजा म्याम, तपाईँको चाहिँ तपाईँले बाजा बजाउन पाउनुभएको भएन कि तपाईँले जम्प हानिदिनु भयो?
हामीलाई नि बोलाउनुहोस् है। हजुर। होइन नि, म त एकदम संस्कारी छोरी हो नि त। बाजा त मैले अब बजाएरै गयो। हजुर।
सुजातालाई खै यो बाजा बजाउनेमा किन त्यति मोह लाग्यो होइन, मसँग कुरा गर्ने बेला दाइ एउटा खतरा गीत बनाऊ जसको मुखमा पनि झुन्डिने खालको शब्द होस् भनेर भनिन्। अनि बाजा बजाउँदै खालको बनाउँदा के हुन्छ भनेर प्रस्ताव पनि उनले गरेकी हुन् कि, अनि गजब हुन्छ, बाजा बजाउँदै किन नहुने, झन् राम्रो हुन्छ होइन भनेर मैले शब्द तयार गरेर दिएँ। उनले चाहिँ हेरिन्, ओके गरिन्। त्यसपछि त फर्स्ट कम्पोज नै अर्जुनजीले पठाएको कम्पोज नै हामी चाहिँ असाध्यै मन पऱ्यो क्या, मुखै झुन्डिने भइहाल्यो क्या, त्यो खालको छ। अनि अन्तरामा पनि हामीले एकदम नयाँ शब्द, एकदम खतरा शब्द भन्दैनौँ, मुखमा झुन्डिने खालको शब्द बनाएको छु। कम्पोज पनि त्यस्तै भएको छ, उनले पनि गाएको एकदम राम्रो भएको छ।
तपाईँले जिन्दगीमा पञ्चेबाजामा नाच्नु भएको छैन?
मलाई नाच्नै आउँदैन।
गएर यस्तो हल्लिने हुन्छ नि।
अलि न त मलाई बाजामा खासमा हाम्रो साथी सर्कल पनि हुन्छ नि, प्लस टूदेखिको बच्चादेखि साथीहरू पनि काहीँ बाजा बजा कसैको बिहामा नबोलाएको भए नि गएर नाचौँ नाचौँ लाग्छ क्या हामीलाई। अनि त्यही भएर मेरो माइन्डमा चाहिँ धेरै पछि कमब्याक पनि गर्दैछु। अनि लोकराज दाईसँग पहिल्यैदेखि एउटा गीत गर्नुपर्छ है दाई अब कमब्याकमा भनिरहेको थिएँ, कस्तो गर्ने भन्ने दिमागमा आइडिया थिएन। अनि दाईले कस्तो गर्ने त भनेर सोच्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ दाई अब बाजामा नाच्न साह्रै रहर लागिरहनु पनि, अनि त्यही थेगोमा एउटा बनाइदिनु न त, हामीलाई नाच्न पनि हुने अरूलाई नचाउन पनि हुने भनेर, अनि त्यही भएर यस्तो।
भनेपछि बलै र प्रिज्माको विशेष सेरेमोनीमा हामी पञ्चेबाजामा नाच्छौँ।
हजुर, हामी यसमै नाच्छौँ।
सुजाता त अब यस्तो कुरा हो कि उनी नाच्न जान्ने मान्छे होइन, अब यो गीत बज्यो कि नाच्ने भने कि अब चाहिँ
तपाईँ चाहिँ नाच्नु भएको छैन पञ्चेबाजामा?
म नाचेछु, म त किनभने मेरो
दाई त खतरा डान्स,
त्यो पुरा त्यो कम्मर यस्तो टेढो टेढो पारी पारी भने
होइन, म
लोकराज दाई त प्रोफेसनल डान्सर हुनुहुँदो रहेछ। मैले पनि अस्ति धेरै पछि थाहा पाएको, उहाँलाई चिनेको कति वर्षपछि थाहा पाएको मैले वास्तवमा।
उहाँ ढाड बाङ्गो बाङ्गो पारेर पञ्चेबाजामा नाच्नु।
हो होइन, म पञ्चेबाजामा पनि नाचेँ, म ब्यान्ड बाजामा पनि नाचेको छु होइन, अडियो क्यासेट बजाएर पनि सिडी बजाएर नाचेको छु होइन। नाच्छु म त, मलाई अलि चित्त बुझ्ने गीत आयो भने म त्यो स्वभाव मेरो भित्रदेखि आइहाल्छ कि नाचु नाचु भइहाल्छ। अहिले पनि त्यहाँ डान्स कम्पोज गर्दै गर्दा म यता बाहिरतिर नाचिरहेको हुन्छु कि, भनेको त्यो अलिअलि रगतमा म डान्स गर्न सक्छु भन्ने अहिले पनि त्यो रहेछ सुरुदेखि नै नसामा त्यो भन्नाले।
नसामा छ।
र यो गीतमा पनि अब बज्यो भने म नाच्नु नि हो। अब
हामी अन्त्य अन्त्यतिर छौँ। अब यो कुराकानीलाई टुङ्ग्याउँदै गर्दा, बिट मार्दै गर्दा अलिअलि गीत गुनगुनाउने हो कि के छ?
हजुर।
कन्डिसन ठिक छ भने हामी गुनगुनाउँछौँ, नभए त
यो यसो भयो, हामीले गीत गुनगुनाउनु भन्दा पनि हामीले जुन भिडियो दिँदैछौँ नि, यहाँ पछाडि दुइटा खाली छ तपाईँले देखिरहनु भएको छ होइन, बाजा बजाउँदै भन्ने। अब हाम्रो सागरजीको पनि बाजा बज्न बाँकी छ होइन, हाम्रो जुम्लिया दिदीबहिनीको पनि बाँकी छ, सँगसँगै हाम्रो सङ्गीतकार अर्जुनजीको पनि बाँकी छ। यो दुइटा हामीले खाली राखेका छौँ होइन, छिटै छिटै नै बाजा बजाउने भनेर। अब गायिका यहीँ हुनुहुन्छ, उहाँको स्वर 2-3 दिन भयो अलिक बिरामी हुनुभएको छ, कतिको फर्ममा छ थाहा छैन। दुई लाइन उहाँको लागि सम्झेर जस्तो गाउँदा पनि हुन्छ भन्छु म चाहिँ।
ट्राई गरौँ त ल।
स्वर फर्ममा छ भने
102 ज्वरो आएर आज बिहानदेखि मात्र उठेको, खासमा 4 दिनदेखि, अनि घाँटी देखिहाल्नु भएको छ, यस्तो भएको छ तैपनि।
भनेपछि हामी त्यो पाप नगरौँ कि के हो? ओके, बाजा बजाउँदै चाहिँ आउँदैछ होइन, यसलाई यसो गरौँ त्यसो भए बाजा बजाउँदै आउँदैछ होइन, सुजाता केसीको अनि त्यसपछि अर्जुन पोखरेलको अनि लोकराज अधिकारीको शब्दमा रहेको गीत।
हजुर हजुर
तपाईँले
ए म त अर्जुन पोखरेलले बाजा बजाउने, लोकराजले बाजा बजाउने सुधार भन्न थाल्नुभयो कि भनेको थिएँ।
तपाईँको त बाजा बजाउनु भने घरमा म्यामले बाजा बजाउनुहुन्छ,
ए साँच्ची तपाईँको बाजा बजेको छैन हौ?
हजुरको
ए कस्तो लाग्छ? कमेन्ट गर्नु होला,
बच्चा छैन भने हामी यसमै नाच्न आउँछौँ हजुरकोमा।
कमेन्टमा छोड्नु होला तलतिर होइन, बाजा बजाइसक्यो होइन, प्रभातको बाजा बजिसक्यो भनेर लेख्नु होला तल।
होइन, यो गीतमा पनि तपाईँको नाच्न पाइन्छ कि भनेर कि।
हामी पनि नाच्नु पर्ला, नाचौँला होइन। Thank you so much तपाईँको इम्पोर्टेन्ट समयको लागि। बाजा बजाउँदै चाहिँ एकदम सुपर डुपर हिट होस्।
हजुर, यहाँसम्म आइदिनु भयो, हाम्रो कुराहरू राख्न पाइयो, एकदम खुसी लाग्यो। Thank you. यसै गरी सपोर्ट गर्नु होला भन्न चाहन्छु।
Thank you.
धेरै धन्यवाद। अब जसरी हिजोका दिनदेखि मलाई मन पराउनु भएको छ आदरणीय दर्शक श्रोताहरूले मेरा गीतहरू, यो गीत पनि राम्रो बनाउने कोसिस गरेका छौँ, राम्रो भएको छ भन्छौँ हामी चाहिँ। सुटिङ हेर्दा पनि आनन्द लागिरहेछ। यो गीतलाई पनि त्यसै गरी विशेष गरी सुजाता बहिनी कमब्याक हो, मेरो त कन्टिन्यू आइरहेछ होइन। सुजाता बहिनीका लागि पनि हेरेर तपाईँले मिलियनका मिलियन भ्युज बहिनीलाई दिइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
मध्ये आधी दिनसम्म चाहिँ सुटिङ नहुँदा चाहिँ आनन्द लागेको थिएन होइन।
हामी त तनावमा ढल्नै लाग्थ्यौँ।
मलाई त साँच्ची ज्वरो आउनु थालेको थियो, खासमा त्यो गीतकारले तनाव लिनुपर्ने थिएन, तर भयो के भने बहिनी ममाथि पुरै डिपेन्डेन्ट, मेरो ड्रेसदेखि लिएर टिमदेखि सबै बनाउने जिम्मा मलाई दिने। अब म बिहानदेखि कुदिरहेको छु, अस्तिदेखि कुदिरहेको छु, टाइममा यहाँ जसलाई हामीले अर्डर गरेका थियौँ त्यो टाइममा चिज नआउँदाखेरि हाम्रो ज्वरो मलाई फुट्छ जस्तो भइरहेको थियो। तर अहिले चाहिँ खुसी छु म एकदमै एकदम यो ना
ज्वरो मलाई आएको थियो, दाइ झनै ढल्नु भएको थियो कि तनावले।
एनिवे राम्रो काम हुनेछ र सायद यस सेटमा सम्भवतः प्रिन्सिप प्लिजमा सागर लम्साल बलै र प्रदीपको चाहिँ बिहे हुन्छ जस्तो लाग्छ मलाई।
हामी तल नाच्न पाऊँ।
तल नाच्ने।
Thank you so much.
Thank you.
हजुर, thank you.